बिजनबारी डिग्री कलेजमा कविता वाचन प्रतियोगिता कार्यक्रम सम्पन्न। बिजनबारी डिग्री कलेजमा आज नेपाली विभागको आयोजनामा कविता वाचन प्रतियोगिता कार्यक्रम गरियो। कलेजका सहप्राध्यापक प्रकाश बर्देवाको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा कलेजका प्राचार्य डाक्टर आरबी भुजेल उपस्थित थिए भने कलेजका विभिन्न विभागीय सहप्राध्यापक, सहप्राध्यापिका साथै पुस्तकालय अध्यक्ष सुमिता लामा, वरिष्ठ अशिक्षण कर्मचारी सुरेन प्रधानको विशेष उपस्थिति रहेको थियो। कलेज प्रेक्षागृहमा भएको प्रतियोगितामा निर्णायकका भूमिकामा क्रमशः कवि कैलाश पाण्डे, कवि शारदा स्टेफी अनि कवि कमल भट्टराई उपस्थित रहेका थिए। उक्त प्रतियोगितामा 21 जना विभिन्न विभागका विद्यार्थी प्रतियोगीहरूले सहभागिता जनाएका थिए भने जसमा पहिलो प्रियासा गुप्त छैटौँ सत्र अङ्ग्रेजी सम्मान, दोस्रो नजमा लिम्बू दोस्रो सत्र नेपाली सम्मान अनि तेस्रो शरण लिम्बू दोस्रो सत्र प्रोग्राम भएका थिए। विजेता प्रतियोगीहरूलाई कार्यक्रमका अतिथिहरूद्वारा स्मृति चिन्हद्वारा सम्मानित गरियो। यसका साथै प्रतियोगितामा सहभागिता जनाउने प्रतियोगीहरूलाई प्रमाणपत्र अनि पारितोषिक पनि वितरण गरियो। आजको कार्यक्रमलाई नेपाली विभागका सहप्राध्यापक कर्ण विरहले सञ्चालन गरेका थिए भने सहप्राध्यापक युवराज छेत्रीले स्वागत सम्भाषण राखे। कार्यक्रममा सहप्राध्यापक सुजन हाङसुक्बा अनि सहप्राध्यापक प्रकाश बर्देवाले पनि आफ्नो सम्बोधन राखे भने निर्णायकगणको पक्षबाट कवि कैलाश पाण्डेले आफ्नो विचार राखेका थिए।
दिएको उसको आवाज। हो, म त्यही समाजमा जन्मेकी, हो, म त्यही समाजमा जन्मेकी, हो, म त्यही समाजमा हुर्केकी। बोलीले नछुटाए त।
छोरीको पुकार, नभनिदिनु हे आमा मलाई, अर्काको घरमा पठाउने हो तँलाई। नभनिदिनु हे आमा मलाई, अर्काको घरमा पठाउने।
मैले कोखभित्र लात्ती चलाउँदा, मैले कोखभित्र लात्ती चलाउँदा हजुरले त्यो सम्पूर्ण दुःख कष्टहरूलाई भुली रमाउनुभयो।
नछोडौँ हर प्रयास गरी साहस, नछोडौँ हर प्रयास गरी साहस, अघि बढौँ पाइला सारौँ, त्यागी निन्द्रा र आलस्यपना।
अन्तरात्माबाट, मस्तिष्कबाट, खै कुन्नी कुन भित्री कुनाबाट तँ मेरो शब्दमा उच्चारित हुन्छस्। अनुहारमा रातो रङ भई।
दोषमुक्त हुनुपर्छ। अरूको पाप देख्नेहरू आफू पापमुक्त हुनुपर्छ। अरूको पाप देख्नेहरू आफू पापमुक्त हुनुपर्छ। अरूको असफलता मात्र देख्नेहरू आफू पूर्ण रूपले सफल हुनुपर्छ।
ज्यानको बाजी लगाउँदै ती फिरङ्गीहरूलाई झुकाइदिए, देशवासीको उज्जवल भविष्य चम्काउनलाई अघि बढे, देशलाई स्वतन्त्रता बनाइदिए।
आज बिहान फेरि एउटा नयाँ खबर सुनियो। आज बिहान फेरि एउटा नयाँ खबर सुनियो। पहाडी गाउँको सीतालाई हैदराबाद लगी बेचियो। उसको शरीरलाई त्रास नाश पारी लुटियो अनि त्यसपछि मृतक शरीर ट्रेनको ट्र्याकमा भेटियो।
दुःख लाग्छ जब धनी अझै धनी र गरिब अझै गरिब भएको देख्छु। हरेस लाग्छ जब सानो जातिका मान्छेहरूलाई होच्याएर र हेपिएको भेट्छु। आखिर कहिले बदलिने? आखिर कहिले बदलिने?
9 महिना गर्भधारण गरी जन्म दिएको पीडा देख्ने मात्र छन्। कसले देख्ने सफलताको मार्गमा ठेस, कलेश, पराजयभित्र युद्ध लडेको।
चिया कमानमा जब बिहान हुन्छ, तब गाउँघरका सबै आमा बाबा, छोरा सानाहरू सबै हतारिँदै उठेर आफ्ना आफ्ना काम गर्नपट्टि लाग्छन्।
संसार अँध्यारो छ आमा तिमी बिना, जीवन अँध्यारो छ आमा तिमी बिना। कुनै विषयमा हाँसो छैन आमा तिमी बिना, कुनै विषयमा हाँसो छैन आमा तिमी बिना।
म यसरी बाँचिदिन्छु। मुटुभित्र चोट परे पनि बाहिरी रूपमा हाँसिदिन्छु। मुटुभित्र चोट परे पनि।
आँसुमा पिरोलिँदै थाना कचहरीतिर भट्किँदै कालो पट्टी त्यो खोल्ने प्रयासमा लागि परेकी छु म नारी न्याय माग्दै। 12 साल 15 साल कति पर्खनु? 12।
एक कदम अघि बढौँ, एक कदम अघि बढौँ।
दुनियाँको गल्ली होडबाजीमा दौडिरहेको छ। हामी
गरिब। टिक टिक गर्छ घडीले, टिक टिक गर्छ घडीले, समय दिन्छ घडीले।
यो जिन्दगी कहिले आँसुको थोपा थोपा बनी झर्छ जिन्दगी, कहिले आँसुको थोपा थोपा बनी झर्छ जिन्दगी, जसको कुनै अर्थ छैन, जसको
आफ्नो कर्तव्य शिरमा राखी जीवनमा बाँधिनु पुग्यो अटुट साइनो, खेल ठट्टामा जानी नजानी, खेल ठट्टामा जानी नजानी।
समय। भाइ र बहिनी आजकलको भन्छु सबै छन् रमाउने, सबैले सोच्छन् मिठो र मसिनो खाएर कमाउने, कमाउँदा कमाइ हुँदैछ सधैँ कसरी कमाउने।
सक्छ आधुनिक समाज पश्चिमी सभ्यतामा मदहोस भएर रमाइरहेको आधुनिक समाज अर्धनग्न आडम्बरको कुनै परवाह छैन।
जिन्दगीदेखि हारिसके, कति सङ्घर्ष गरी बाँच्नुपर्ने, मैले जिन्दगीको महत्त्व नै नबुझी जिन्दगी।
विभाग यो कलेजले होइन, एउटा डिपार्टमेन्टले यानि कि नेपाली विभागले यो एउटा सुन्दर अनि गरिमामय काम आज जुन गरेर देखाएको छ, यो गरिमामय कामको सराहना आगामी भविष्यमा आउने भावी पिँढीले गर्ने नै छन्। यो आजको यो जुन चाहिँ काम भइराखेको छ कविता वाचन प्रतियोगिता, साँच्चै नै यो हेर्दाखेरि कार्यक्रम त सानो होला, तर यसको औचित्य भने बृहत्तम रहेको छ र यस्तो महत् कार्य गर्नुहुने आदरणीय प्राध्यापकगण, नेपाली विभाग अनि सम्पूर्ण महाविद्यालयका टिमलाई म एकमुष्टमा धन्यवाद चक्राउँदै विद्यार्थी भाइ बहिनीहरूले उहाँहरूको यस कार्यको निम्ति एकचोटि जोरदार ताली बजाइदिनु हुन म नम्र। विगत 2007 देखि यता कालिम्पोङका एकजना वरिष्ठ व्यक्तित्वको नाम सुन्दै आएको र उहाँ हुनुहुन्छ डाक्टर आरबी भुजेल सर। सरलाई हामी पत्र पत्रिकामा अनि न्युजतिर, फेसबुकतिर, टिभीतिर, भिडियोतिर मात्र देखेको र आज सरसँग पहिलोचोटि त मैले एकचोटि भेटेको थिएँ, तथापि आज यसरी साक्षात्कार हुने यो जुन चाहिँ मौका जुर्यो, उहाँको गरिमामय उपस्थितिमा यति राम्रो कार्यक्रमको अगाडि हामी उभिन पाउनु अनि यो जिम्मेवारी दिनु आजको यो महत् कार्यको एउटा विशेषता हो। र म डिग्री कलेज बिजनबारी अनि नेपाली विभागलाई फेरि पनि धन्यवाद टक्राउँदछु। हिजो अस्तिसम्म बिजनबारी डिग्री कलेज हुन त विगतमा जसले स्थापना गर्नुभयो, निर्माण गर्नुभयो, उहाँहरूलाई हामी कदापि भुल्न सक्दैनौँ। तथापि बिजनबारी सरकारी महाविद्यालयले जुन चाहिँ आज दिशानिर्देश पाइरहेको छ, यहाँको पूर्वाधारहरूको विकास भइरहेको छ अनि हाम्रो बिजनबारी डिग्री कलेज हो भनेर गर्वसाथ छाती ठोकेर हामी भन्न सक्छौँ। अनि बिजनबारी डिग्री कलेजको प्रेक्षागृहमा भनौँ या बाहिर कहीँ पनि उभिएर हामी बिजनबारी डिग्री कलेजको फोटो खिचेर फेसबुकमा अपलोड गर्नको निम्ति हामीलाई रत्तिभर चिन्ता हुँदैन र यो पूर्वाधारहरूको विकास भइराखेको यति ठुलो महत् कार्यको निम्ति पनि म आदरणीय प्राचार्य महोदयलाई धन्यवाद चक्राउँछु। यसमा प्राचार्य सँगसँगै आदरणीय प्राध्यापकगण जो यहाँ तपाईँहरू हुनुहुन्छ, उहाँहरूको सबैको एउटा समष्ट प्रयास म भन्छु। अब आउँ नेपाली विभागको कुरा। सम्पूर्ण शिक्षक शिक्षिकागण यहाँ जो हुनुहुन्छ उहाँहरू सबैलाई म अनुहारले चिन्छु, तर नामद्वारा म चिन्दिनँ। तथापि म विशेष नेपाली विभागको कुरा गर्छु। भाइ बहिनीहरू तपाईँहरूले सुन्नुहोस्, कि तपाईहरुले जो जो नेपाली विभागमा हुनुहुन्छ, सबै शिक्षकगण, सबै प्राध्यापकगण, अध्यापकगण एकदमै वरिष्ठ हुनुहुन्छ। तथापि नेपाली विभागका अध्यापक आदरणीय सुजन सर, कर्णवीर सर, युवराज सर र अन्य सरहरूसँग म अलिकति सम्बन्धित छु र उहाँहरूसँग चाहिँ हाम्रो बातचित हुन्छ। र तपाईँहरूले यति ठुलो एउटा प्लेटफर्म पाइराख्नु भएको छ र युवा साहित्य अकादमी जस्तो पुरस्कार हत्याउन प्रापक हाम्रा अत्यन्त आदरणीय कर्णवीरज्यू यहीँ हुनुहुन्छ है, जसले धेरै पुस्तकहरू लेखिसक्नु भएको छ। यसरी नै सुजन हाङ सर यहीँ हुनुहुन्छ। यसरी नै हाम्रो विभागाध्यक्ष आदरणीय प्रकाश सर हुनुहुन्छ। यसरी नै युवराज सर हुनुहुन्छ। तपाईँहरूले उहाँहरूको सामिप्यमा आउँदाखेरि, तपाईँहरू उहाँहरूको नजिकमा आउँदाखेरि एउटा फाइदा नउम्काउनु होला कि यहाँ बिजनबारी डिग्री कलेजले नेपाली विभागका जतिजना प्राध्यापकहरू पाएका छन्, त्यस्तो अरू कलेजतिर, अरू बाहिरको कुनै महाविद्यालयतिर सायद नहुन सक्छ। तपाईँहरूले यसको फाइदा आजै उठाउनुहोला भनेर म तपाईँहरूलाई जानकारी गराउँछु।
प्रोग्रामबाट कवि शरण लिम्बू। जोरदार ताली। ताली जोड्ने। नेपाली विभाग दोस्रो सत्र नेपाली सम्मानकी विद्यार्थी नजमा लिम्बू। जोड्ने ताली, जोड्ने ताली बज्ने। भनिदियो छैटौँ प्रियासा गुप्ता। प्रियासा
र उहाँहरूले यसरी कार्यक्रमलाई सफलीभूत तुल्याउनु भएकोमा उहाँहरू हामी सबैको धन्यवादका पात्र भएका छन्। र मेरा सम्पूर्ण सहकर्मी प्राध्यापक प्राध्यापिकागण अनि प्रेस मिडियाका भाइ सञ्जीवज्यू, यहाँलाई पनि धन्यवाद दिनुपर्छ मैले। र विद्यार्थी नानीहरू जसले प्रतियोगितामा भाग लिए, फर्स्ट सेकेन्ड थर्ड भए, कसैलाई सान्त्वना पुरस्कार मात्र प्राप्त भयो, जे नहोस् तपाईँहरू सबै नै एकदमै राम्रो कविता पठन गर्ने व्यक्ति हुनुहुन्छ, राम्रो कवि कवयित्री हुनुहुन्छ। भविष्यमा गएर तपाईँहरूको जिन्दगी फुलोस् फलोस्।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका दर्शकवृन्दमा। बिजनबारी डिग्री कलेजले अहिले 25 वर्ष पार गरिसकेको छ र यो 25 वर्ष पार गरिसकेपछि विविध कार्यक्रमहरू गर्ने हाम्रो पहिल्यैदेखि योजना थियो, तर कोरोना महामारीको प्रकोपले गर्दाखेरि त्यो कार्यक्रमहरू हुन सकिरहेको थिएन र 2 वर्ष बादमा फेरि कलेज सुचारू रूपमा सञ्चालन भयो। सँगसँगै हाम्रा कलेजले अति आदरणीय प्राचार्य डाक्टर आरबी भुजेललाई एकजना प्राचार्यको रूपमा पाउनुभएको छ। उहाँ अत्यन्त दूरदर्शी, इच्छाशक्ति भएको र राम्रो कुरालाई सराहना गर्ने, हरेक कुरामा मार्गदर्शन गर्ने र सहयोग गर्ने हुनुहुन्छ र उहाँको आँटले हामीले यो कार्यक्रम गर्ने सोच राख्यौँ। विशेष यो सोचको उपज सुजन सर र मेरो त्यत्तिकै एकपल्ट बात हुँदाखेरि भएको हो र पछिबाट हामीलाई युवराज सर अनि प्रकाश सरले पनि धेरै सहयोग गर्नुभयो। त्यो सँगसँगै प्रथम वर्ष दोस्रो सत्र नेपाली सम्मानका विद्यार्थीहरूले अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। यस कार्यक्रम आयोजना गर्नुमा विद्यार्थीहरू पनि ठुलो हौसला छ, हामीलाई साथ छ र यसरी हामीले सानो गरौँ न, कति लेख्छ होला कविता, को को होला भनेर यसरी गर्दाखेरि चाहिँ 23 जना कविहरूले यस प्रतियोगितामा भाग लिएका थिए। तर आज कारणवश 2 जना विद्यार्थी चाहिँ आउन सकेनन् र 21 जना विद्यार्थीहरूले भाग लिए। यसका निम्ति हामीले 3 जना निर्णायकहरूलाई पनि स्थानीय क्षेत्रका निर्णायक अत्यन्त प्रखर कविहरू कैलाश पाण्डे, कमल भट्टराई अनि शारदा एसटिपी तीन कविहरूलाई निर्णायकहरू पनि निम्त्याएका थियौँ। उहाँहरू आइदिनु भयो, अत्यन्त राम्रो उहाँहरूले निर्णय गर्नुभयो। र यसमा पहिलो छैटौँ सत्र अथवा थर्ड इयरको अङ्ग्रेजी सम्मानका विद्यार्थी प्रियासा गुप्ता पहिलो हुनुभयो भने दोस्रो सत्र नेपाली सम्मानका विद्यार्थी नजमा लिम्बू अनि तेस्रो दोस्रो सत्रै तर प्रोग्रामका जेनरल प्रोग्रामका विद्यार्थी शरण लिम्बू तेस्रो स्थान प्राप्त गर्नुभयो। र अन्य विद्यार्थीहरू पनि यी तिन पहिलो, दोस्रो, तेस्रो भन्दाखेरि 1 मार्क्स 2 मार्क्सले मात्र कम्ती विद्यार्थीहरू थिए। अत्यन्त राम्रो सफल भयो कार्यक्रम। आदरणीय प्रिन्सिपल सर पनि आज हामीसँग दिनभरि बसिदिनु भयो। र यस्ता कार्यक्रमहरू पाठशालाको गोल्डन जुब्लीको छेक पारेर हामी अन्य कार्यक्रमहरू गर्नेछौँ भन्ने हामीले सोचिरहेका छौँ। र विशेष नेपाली डिपार्टमेन्टमा हामी भएको बेला चाहिँ केही गरौँ भन्ने हाम्रो सोच पनि छ। त्यही कारण हामीले यस कार्यक्रमले नेपाली विभागलाई मात्रै लिएर गरेका हौँ, अन्य विभागलाई हामीले लिएनौँ। अन्य विभागका विद्यार्थीहरू जो स्वेच्छाले बसे, जसलाई कविता सुन्नु मन लाग्थ्यो उनीहरू बसे, तर सबैलाई हलमा ठुलो कार्यक्रम पनि गर्न सक्थ्यौँ, तर आज हामीले त्यो गरेनौँ। हामीले सानो डिपार्टमेन्टकै कक्षा श्रेणीभित्र सानो रूपमा गऱ्यौँ, तर सफल भएको हामीलाई अनुभव भइरहेको